बुक बुझ्ने ल, कार्यालयले राखेको क्यास बुक र बैंकले राखेको पासबुक बीच हिसाब टाइअप गरी मिलान गरी हेर्नुहोस् त, अथवा हिसाब भिडाएर भन्छ नि हाम्रो भाषामा, बोलीचालीको भाषामा हिसाब भिडान गर्ने। र ती दुईटा क्यास बुक र पासबुक बीच कहिलेकाहीँ विभिन्न कारणले गर्दा रकममा भिन्नता परेको हुनसक्छ अथवा भिन्नता हुनसक्छ, बेमेल हुनसक्छ अथवा म्याचिङ नहुन सक्छ। क्यास बुकको हिसाब र पासबुकको हिसाब चाहिँ म्याचिङ नहुन सक्छ विभिन्न कारणले गर्दा। त्यो के कारणले गर्दा त्यो हिसाब मिलेन, तलमाथि भयो, त्यो कारण ठिक छ कि छैन, त्यो कारण कार्यालयले स्वीकार गर्छ कि गर्दैन भन्ने कुरा पत्ता लगाउने र त्यो नमिलेको जुन हिसाब छ त्यसलाई मिलान गर्नका लागि तयार गरिने विवरणलाई बैंक रिकन्सिलिएसन स्टेटमेन्ट अथवा नामै छ हेर्नुहोस् त, बैंक हिसाब मिलान विवरण भनिन्छ। बुझ्नु भनेको कार्यालयले राखेको क्यास बुक र बैंकले राखेको स्टेटमेन्ट, सजिलो बनाऊँ ल, कार्यालयले राखेको क्यास बुक र बैंकले राखेको स्टेटमेन्ट बीच विभिन्न कारणले गर्दा रकममा भिन्नता हुन सक्छ अथवा तलमाथि हुन सक्छ, रकम म्याचिङ नहुन सक्छ अथवा हिसाब नभिड्न सक्छ, नमिल्न सक्छ। त्यही नमिलेको कारण के हो भनेर पत्ता लगाउने, के कति पैसा मिल्या छैन, के कारणले मिल्या छैन, त्यो नमिल्नुको कारण उपयुक्त हो कि होइन भनेर ती सबै कुरा जाँचबुझ गर्ने, हेर्ने, पत्ता लगाउने र नमिलेको हिसाब चाहिँ मिलान गर्ने हो। त्यही मिलान गर्नका लागि तयार गरिने विवरणको नाम बैंक रिकन्सिलिएसन स्टेटमेन्ट हो। यसले क्यासबुक र पासबुक बिचमा हेर्नुहोस् त के गर्छ, टाइअप गर्ने गर्छ अथवा क्यासबुक र पासबुक बिचको हिसाबलाई मिलाउने काम गर्छ। विभिन्न कारणले गर्दाखेरि हजुरको त्यो क्यासबुक र पासबुकको हिसाब नमिल्न सक्छ। तिनै कारणहरू पत्ता लगाउने, नमिलेको हिसाब पत्ता लगाउने र त्यसलाई मिलान गर्नका लागि तयार गरिने विवरणलाई बैंक हिसाब मिलान विवरण भनिन्छ। यसले क्यासको कारोबार र बैंकसँग भएको बैंकिङ कारोबारलाई व्यवस्थित र वैज्ञानिक तुल्याउने गर्छ। बुझिन्छ भनेको यसले लेखाका गतिविधिमा हुन सक्ने कमी कमजोरीहरूलाई अथवा हजुरको कमी कमजोरी, भुल त्रुटि, मानवीय त्रुटि हुनसक्छ, प्राविधिक त्रुटि हुनसक्छ अथवा हजुर के हुनसक्छ भन्दा हजुरको कारण, यथार्थ कारण अथवा हजुरको स्वीकार्य एक्सेप्ट गर्न सक्ने कारण हुँदाहुँदै पनि हिसाब नमिल्न सक्छ। त्यस्तो नमिलेको हिसाबलाई यसले मिलाउने काम गर्छ। यसले लेखामा चाहिँ के गर्छ भन्दा लेखामा भएका कमी कमजोरी अथवा त्रुटिहरूलाई, भुललाई चाहिँ सुधार गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छ। यो पनि मले निकाले तर्जुमा गरेर मलेपद्वारा स्वीकृत गरिएको एउटा महत्त्वपूर्ण फारम हो, जसलाई मलेप फारम नम्बर हिजो भनेको छौँ नि हामीले मन्थली रिपोर्टमा कति भनेको छौँ, मलेप फारम नम्बर 212 का नामले चिनिन्छ। यो मन्थली रिपोर्ट हो। के हो रे? यो मन्थली रिपोर्ट हो, यानि कि यो प्रत्येक महिनामा तयार गर्ने गरिन्छ है। भनेको महिना समाप्त भएको मितिले 7 दिनभित्र यो के अरे बैंक रिकन्सिलिएसन स्टेटमेन्ट तयार गर्ने गरिन्छ। किन मासिक विवरण अथवा मास्केबारी भनेर पढ्यौँ नि हामीले, त्यो मास्केबारी चाहिँ महिना समाप्त भएको मितिले पछिल्लो महिनाको 7 दिनभित्र तयार गरी सम्बन्धित निकायमा अथवा तालुक निकाय पदाधिकारीमा पेश गरिन्छ भन्ने सन्दर्भमा हामीले पढिसकेका छौँ। तसर्थ यो पनि मास्केबारी हो। यो पनि महिना समाप्त भएको मितिले 7 दिनभित्र तयार गरिन्छ र बुझाउनु पर्ने, जहाँ बुझाउनु पर्ने हो तालुक निकाय अथवा तालुक पदाधिकारी समक्ष पेश गर्ने गरिन्छ। बुझिन्छ भनेको यसले विभिन्न कारणले गर्दा रकममा परेको भिन्नता पत्ता लगाई त्यसलाई सुधार गर्न मद्दत गर्छ। यसले आर्थिक कारोबारमा अनियमितता चुहावट हुन पनि रोक्छ। यसले आर्थिक कारोबारमा आन्तरिक नियन्त्रण प्रणालीलाई पनि प्रभावकारी बनाउने गर्छ। जस्तै एउटा उदाहरण, किन रकम फरक पर्छ भन्ने विषय हामी पछि जान्छौँ। एउटा उदाहरण, कार्यालयले चाहिँ के गर्यो भन्दा हेर्नुहोस् है, ल मानौँ कुनै कार्यालयले 1 लाखको चेक काट्यो, 1 लाखको चेक कसैलाई दियो ल, हेर्नुहोस् है, 1 लाखको चेक कसैलाई दियो भनेको चेक दियो भनेपछि भुक्तानी गर्यो नि त कार्यालयले त, 1 लाखको चेक दियो, चेक दिइसकेपछि के गर्यो, लेखा राख्यो, यो मान्छेलाई यति मितिमा पैसा दिएको भनौँ, अब यहाँ ब्याङ्कको पैसा चाहिँ घट्या छ भन्ने कुरा उसले यसबाट देखियो। भनेको क्यास बुकमा चाहिँ के गर्यो, ब्याङ्कको पैसा घट्यो भन्ने देखियो नि त। 1 लाखको चेक दिइसकेपछि त ब्याङ्कमा 5 लाख थियो मानौँ, अब 1 लाख रुपियाँ दिइसकेपछि 4 लाख रुपियाँ रह्यो, कार्यालयको हिसाबमा 4 लाख रह्यो भन्ने हुन्छ। चेक त लगाएको थियो, त्यो मान्छे चेक साट्नै गएन, ब्याङ्कमा गएकै छैन। भनेपछि ब्याङ्कमा कति हुन्छ, 5 लाखै हुन्छ, ब्याङ्कमा त 5 लाखै छ नि त, उता 5 लाख थियो। अब कार्यालयले के देखायो, ब्याङ्कमा 5 लाख छ भन्ने थियो, अब 1 लाख रुपियाँ के गर्यो, चेक दिइसक्यो। अब कार्यालयको खातामा कति देखिन्छ, कार्यालयको क्यास बुकमा चाहिँ ब्याङ्कमा 4 लाख छ भन्ने हिसाब हुन्छ। अब स्टेटमेन्ट मगाएर हेर्दा ब्याङ्कमा 5 लाख देखिन्छ।
अब कार्यालयले हेर्दा क्यास बुकमा कति देखिन्छ? 4 लाख देखिन्छ। के कारणले मिलेन त? यहाँ 5 लाख छ, यहाँ हुनुपर्ने 4 लाख हो, के कारणले मिलेन भनेर भिडान गर्ने। यो भिडान गर्दा के थियो, ए यो चेक त 60 नै पुगेर रहन्छ, तसर्थ ब्याङ्कमा के छ 5 लाख छ भन्ने कुरा त्यहाँ अब के हुनु पर्यो भन्दा त्यो कारणले गर्दा ब्याङ्कमा चेक गएन, चेक नजाँदाखेरि ब्याङ्कमा पैसा साटिएन अथवा चेक साटिएन, पैसा जति छ त्यति रह्यो, तर कार्यालयले भुक्तानी दिइसकेपछि लेखा राख्यो। यस्तो यी विभिन्न कारणले गर्दा, कारण हामी सबै पछि लेख्छौँ। यस्तै कारणले गर्दाखेरि ब्याङ्कको स्टेटमेन्ट र कार्यालयको क्यास बुक बीच रकममा भिन्नता पर्छ। त्यही भिन्नता पत्ता लगाएर नमिलेको हिसाब मिलाउनका लागि तयार गरिने विवरणलाई बैंक हिसाब मिलान विवरण अथवा बैंक रिकन्सिलिएसन स्टेटमेन्ट बुझिन्छ भनेको यो मन्थली रिपोर्ट हो। प्रत्येक महिना समापन भएको मितिले 7 दिनभित्र तयार गरेर तालुक निकाय पदाधिकारी समक्ष गर्ने गरिन्छ है। अनि अर्को कुरा के हुन्छ भन्दा यसले चाहिँ नगद र बैंक कारोबार अथवा जुन आर्थिक कारोबार हुन्छ, आर्थिक कारोबारमा हुन सक्ने कमी कमजोरी, अनियमितता, चुहावटलाई रोक्न र आन्तरिक नियन्त्रणलाई सुदृढ पार्न, मजबुत बनाउनको लागि, स्ट्रङ बनाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छ। सकिन्छ। यो मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएको एक महत्त्वपूर्ण फारम हो, जसलाई मलेप फारम नम्बर 212 का नामले चिनिन्छ। बैंक र कार्यालय सँगै बसेर भिडान गर्छन् कि स्टेटमेन्ट दिएर कार्यालयमा आफैले गर्छ भन्नुभएको छ। हजुरले अघिल्लो भनेको होइन, पछिल्लो ठिक छ। बैंक र कार्यालय बसेर भिडान गर्दैनन्, कार्यालयले के गर्छ, स्टेटमेन्ट मगाउँछ, भिडान गर्छ अनि नमिलेको हिसाब यो तयार गरेर मिलान गर्छ। यो भनेको अब यहाँ यस्तो बुझ्नु पर्यो, हामीले पढ्ने यो विषय चाहिँ सबै सरकारी कार्यालयमा मात्र भन्ने होइन, यी हामीले जे जे फर्मेटहरू धेरै पढेका छौँ यी सरकारी निकायमा भन्दा व्यावसायिक जुन अकाउन्टिङ हुन्छ, व्यवसायको लेखा हुन्छ, त्यसमा चाहिँ बढी प्रयोग हुन्छ नै, त्यसरी बुझ्नु पर्यो है। के भन्ने हुनुहुन्छ यहाँ? चाह छ, चाह खाँदै भन्दै गर्छु ल। ल चाह सकिन्छ, फेरि एकचोटि भनौँ अनि सार्ने ल। हेर्नुहोस् त, बैंक क्यास बुक र बैंक स्टेटमेन्ट बिच विभिन्न कारणले गर्दा फरक परेको रकम पत्ता लगाई, हेर्नुहोस् है, पत्ता लगाई के गर्ने, उक्त फरक रकमलाई अथवा उक्त हजुर के गर्ने भन्दा फरक परेको आर्थिक कारोबारलाई मिलान गर्नका लागि तयार गरिने विवरणलाई बैंक रिकन्सिलिएसन स्टेटमेन्ट भनिन्छ। यसले क्यास बुक र पासबुक अथवा बैंक क्यास बुक र बैंक स्टेटमेन्ट बीच हिसाबमा के गर्छ, मिलान गर्न मद्दत गर्छ। विभिन्न कारणले गर्दा बैंक क्यास बुक र बैंक पासबुक बीच रकममा भिन्नता पर्न जान्छ अथवा पर्ने हुन्छ अथवा पर्ने गर्दछ। उक्त भिन्नता उपयुक्त हो कि होइन अथवा उक्त फरक त्यो रकम फरक पर्नुको कारण उपयुक्त हो या होइन भनेको ठिक हो कि होइन, त्यो फरक पर्नुको कारण कार्यालयले स्वीकार गर्छ कि गर्दैन भनी पत्ता लगाई बैंक रिकन्सिलिएसन स्टेटमेन्ट तयार गर्ने गरिन्छ। यो प्रत्येक महिना समापन भएको मितिले 7 दिनभित्र तयार गरी तालुक निकाय अथवा पदाधिकारी समक्ष पेश गर्ने गरिन्छ भनेको यो मन्थली रिपोर्ट हो। यो मलेनिकाले तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएको एउटा महत्त्वपूर्ण फारम हो, जसलाई मलेप फारम नम्बर 212 का नामले चिनिन्छ। यसले आर्थिक गतिविधिमा हुन सक्ने कमी कमजोरी, अनियमितता अथवा हजुरको भुल त्रुटिहरूलाई के गर्छ, पत्ता लगाई सुधार गर्न मद्दत गर्छ र यसको उद्देश्य भनेको आर्थिक कारोबारमा आन्तरिक नियन्त्रण प्रणालीलाई सुदृढ बनाउनु अथवा आन्तरिक नियन्त्रणलाई मजबुत तुल्याउनु हो भन्ने। सकिन्छ कि नै? सारौँ अब। ल, नासु र खरिदारको उस्तै लेखाइ हुन्छ है, लेखाइ उस्तै हुन्छ, केही छैन। पेट दुख्ने भन्नुभएको थियो, चोखी नलाउनु है। अब सारौँ, केही कन्फ्युज छ भने भन्ने, होइन भने सजिलो छ विषय है, सजिलो विषय छ, अब लेख्ने ल। सारौँ ल, सारौँ। बैंक क्यास बुक र बैंक पासबुक, पहिला यति लेख्ने है, पासबुकै लेखौँ, अहिले तल गएर ब्याङ्क स्टेटमेन्ट भनिदिउँला सजिलोको लागि है। ब्याङ्क स्टेटमेन्टै हो, तर लाइक पासबुकै भन्छ है खास लेखाको भाषामा ब्याङ्क पासबुकै भन्ने हो। ब्याङ्क क्यास बुक र ब्याङ्क पासबुक बीच फरक परेको रकम कलम पनि भन्ने होला, कमल होइन कलम है, रकम कलम पत्ता लगाई हिसाब मिलान गर्नको लागि, हिसाब मिलान गर्नको लागि, हिसाब मिलान गर्नको लागि तयार पारिने, हेर्नुहोस् त, विवरणलाई, तयार पारिने विवरणलाई बैंक हिसाब मिलान विवरण भनिन्छ। यता जानिन्छ नि, ल पढौँ। हेर्नुहोस् त, ब्याङ्क क्यास बुक र ब्याङ्क पासबुक बीच फरक परेको रकम हेर्ने, पत्ता लगाउने र उक्त फरक परेको हिसाबलाई चाहिँ मिलान गर्ने, मिलाउने क्या हाम्रो भाषामा, मिलाउनका लागि तयार पारिने विवरण र लेखाको विवरण नै ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट हो। नेक्स्ट गर्नु सर, सकिन्छ नि। अनि अर्को विषय के भन्ने भन्दा अर्कोमा जाने ल, विभिन्न कारणले गर्दा, केले गर्दा रे, विभिन्न कारणले गर्दा ब्याङ्क क्यास बुक नगदी किताब भनेको है, ब्याङ्क नगदी किताब र सजिलो बनाउने हेर्नु है, ब्याङ्क स्टेटमेन्ट। ब्याङ्किङ कारोबार बीच भनेको ब्याङ्क स्टेटमेन्ट। हेर्नुहोस् त, विभिन्न कारणले गर्दा ब्याङ्क क्यास बुक र ब्याङ्क स्टेटमेन्ट बीचको रकममा भिन्नता हुने गर्दछ अथवा भिन्नता देखिने गर्दछ भन्ने पनि हुन्छ है, भिन्नता हुने गर्दछ। उक्त भिन्नता उक्त भिन्नता पर्नुको कारण भनौँ न, उक्त भिन्नता पर्नुको कारण उपयुक्त हो वा होइन, कमा कार्यालयले स्वीकार गर्छ वा गर्दैन भनी, हेर्नुहोस् त, गर्दैन भनी पत्ता लगाई हेर्नुहोस् त, मिलानको लागि अथवा हजुरको भिन्नता परेको रकम, भिन्न भएको रकम, नमिलेको रकम भनौँ न, सजिलो भनौँ हामीले, हेर्नु त, मिलान नभएको रकम भनौँ, मिलान नभएको रकम, मिलान नभएको रकम मिलान गराउन अथवा मिलान गर्न भनौँ, मिलान गर्न यो विवरण तयार गर्ने गरिन्छ। यति किन लामो भयो जस्तो भयो, तर यहाँ पूर्ण छ पढ्ने ल, सजिलो छ। हेर्नुहोस् त, विभिन्न कारणले गर्दा ब्याङ्क क्यास बुक र ब्याङ्क स्टेटमेन्ट बीच चाहिँ रकम के हुन्छ, रकम भिन्नता हुने गर्छ। त्यो भिन्नता पर्नुको कारण उपयुक्त हो कि होइन, ठिक छ कि छैन र त्यो भिन्न भएको कारण के अरे के कारणले रकम भिन्न पर्यो त्यो चाहिँ कार्यालयले एक्सेप्ट गर्छ कि गर्दैन भन्ने पत्ता लगाउने, त्यो नमिलेको रकम चाहिँ मिलाउनका लागि यो के अरे हिसाब मिलान विवरण तयार गर्ने गरिन्छ भन्ने छ। के भन्ने हुनुहुन्छ? ल छिटो सार्ने सार्ने, केही पनि छैन। हेर्दा लामो मात्र भएको, सकिन्छ, सजिलो छ, सकिन्छ नि। ल अर्को बुलेटमा जाऊँ। ल अर्को बुलेटमा के भन्ने भन्दा लेख्नु होला नि यहाँसम्म त होइन माछा। ल अर्को विषय के भन्ने भन्दा हेर्नुहोस् त, यसले आर्थिक कारोबारमा हुने गल्ती, त्रुटि, कमी कमजोरी, यसले आर्थिक कारोबारमा हुने गल्ती, त्रुटि, कमी कमजोरी, हेर्नुहोस् त, अनियमितता पत्ता लगाई सुधार गर्न मद्दत गर्छ अथवा गर्दछ भन्ने पनि हुन्छ। ल हेर्नुहोस् त, यसले आर्थिक कारोबारमा हुन सक्ने कमी कमजोरी, अनियमितता, चुहावट, भ्रष्टाचार अथवा हजुरको भुल त्रुटिहरू जति छन् त्यसलाई चाहिँ पत्ता लगाएर सुधार गर्नका लागि मद्दत गर्छ भनेको। सर हजुरको नयाँ बुक बजारमा आयो कि नै? आइसक्यो है जगदीश सर, आइसक्यो सर, त्यहाँ बुकको फोटो हालिदिनु त, आइसक्यो। ल जरा दिइहाल्ने, अब पढ्ने बेला भइसक्यो, ढिला हुन्छ, पढ्ने टाइम पर्याप्त छ, खरिदारको लागि पर्याप्त समय छ, बरु नाचुको लागि कम हो है। ल प्रश्नोत्तरवाला अहिले नकिन्ने, प्रश्नोत्तर बुक नपढ्ने, पहिला बुकै पढ्ने, मेरै छ, मेरै पनि प्रश्नोत्तर नपढ्ने, प्रश्नोत्तर बुक पढ्ने होइन, बुक पढ्ने त्यहाँ हालिदिइसक्नु आइसक्यो बुक, त्यहीँ हेर्नु ल, त्यो अहिलेको नयाँ एडिसन हो। प्रश्नोत्तर पछि पढ्ने, पहिला बुक पढेर सिद्धाइसकेपछि है, पहिला बुक पढ्ने, बुक नपढेसम्म हुन्न, जसको पढे पनि पढ्नु, पहिला बुक पढ्नु, मेरो मान्यता त्यति हो। यहाँ हामी सँगै सँगै पढ्दाखेरि हामीले जसले पढाउँछौँ उहाँहरूले पनि लेखेको बुक हो है। त्यसो ऊ त्यहाँ आएको छ हेर्नुहोस् त म्यासेजमा, माधव सर म्यासेज गर्नु ल, अब के भन्ने थिएँ। ल हेर्नु त, अनियमितता पत्ता लगाई सुधार गर्न मद्दत गर्छ भन्ने। अनि अर्को बुलेट के भन्ने भन्दा यो प्रत्येक महिना समाप्त भएको मितिले, यो प्रत्येक महिना समाप्त भएको मितिले 7 दिनभित्र तयार गरी, यो प्रत्येक महिना समाप्त भएको मितिले 7 दिनभित्र तयार गरी सम्बन्धित पक्ष समक्ष पेश गर्ने गरिन्छ। हेर्नुहोस् त, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट के गरिन्छ भन्दा हजुरको प्रत्येक महिना समापन भएको मितिले के गरिन्छ, 7 दिनभित्र तयार गरिन्छ र जहाँ बुझाउनु पर्ने हो सम्बन्धित पक्ष सम्बन्धित निकाय समक्ष अनि पेश गरिन्छ। पहिले मान्यता त यसले हिसाब मिलान गर्छ अनि विवरण चाहिँ मन्थली रिपोर्ट भएको कारणले गर्दा बुझाउनु पर्ने ठाउँमा पनि बुझाइन्छ भनेको है। अनि अर्को बुलेटमा जाने के छ हेर्नुहोस् त, यो मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएको, यो मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएको एक महत्त्वपूर्ण फारम हो, जसलाई मलेप फारम नम्बर 212, मलेप फारम नम्बर 212 को नामले चिनिन्छ। ल, यसलाई भनिन्छ बैंक रिकन्सिलिएसन स्टेटमेन्ट। केही छ? के भन्दै हुनुहुन्छ यता? ल, आजको रिटर्न पेपर र टाइम थोरै छ। नासुको मेरो क्लास अहिले मङ्सिर 1 गतेबाट। अरू क्लास भएको छ कि छैन? अपडेट छ पोहोरको र अहिलेको है। पोहोरकोमा बुक र सेट थियो, अहिले बुक छ, पछाडि सम्भावित क्वेसन छन्, पर्याप्त के अरे प्र्याक्टिस गर्ने क्वेसन छन्, अपडेट छ। कानुनका विषयहरूलाई अलि सर्टकटमा अलि छोटो बनाएर राखिएको छ है। यतिले मात्र पुग्दैन, बुक त पढ्नुपर्छ ल। यति नोट भएपछि बुक चाहिन्छ र भन्नुभएको छ, बुक चाहिन्छ ल है, बुक नभएसम्म हुन्न है। एन्सर पनि छ, ठिक छ, क्वेसनको एन्सर पनि छ, क्वेसन पनि छ, कन्टेन्ट पनि छ, पुराना क्वेसनको एन्सर पनि छ है। ल ठिक छ। सेकेन्ड र थर्ड पेपर छ। म्याथका लागि पर्याप्त क्वेसन पनि छन्। म्याथका पुराना सबै अहिलेसम्म लोकसेवाले जति पनि म्याथमा क्वेसन सोधेको छ, भनेको ब्याङ्क, संस्थान, प्रदेश जहाँ जहाँ सोधेको छ, यी सबै क्वेसनको एन्सर यहाँ क्युआर राखिएको छ। क्युआर रिडिङ गरेपछि सबै आउँछ है। दुईवटा बुकको त धेरै होइन त्यो त, सेकेन्ड र थर्ड छुट्टा छुट्टै भएको भए अझै महँगो हुन्थ्यो। दुईवटा बुकको A4 साइजमा ठुलो छ बुक है, पेपरको क्वालिटी पनि राम्रो छ। हजुरले सर बुझ्नुभयो भने मार्केटको तुलनामा सस्तो हो बुक, त्यसरी बुझ्नु पऱ्यो है। मेरो कुनै पनि बुक महँगा छैन। अब स्टुडेन्ट लाइफमा गाह्रो हुन्छ, त्यो मैले बुझ्छु है। त्यो बुक भर्ला सकिन्छ। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो भन्ने सन्दर्भमा ल एकचोटि म्याथ तल गर्नु त, अब हामी अगाडि बढ्छौँ ल। ल अब हामी अगाडि बढ्छौँ। अब एउटा विषय छ ब्याङ्क क्यासबुक र पासबुक बिच रकम भिन्न भिन्न पर्नुको कारण अथवा रकम मिलान नहुनका कारण है, अथवा क्यासबुक र स्टेटमेन्ट बिच रकम फरक पर्नुका कारणहरू। यसको सबैभन्दा महत्त्वपूर्ण विषय यही हो, ध्यान दिने। ब्याङ्क क्यासबुक र ब्याङ्क पासबुक बीच रकम फरक पर्नुका कारणहरू। ल हेर्नुहोस्, विषय के आयो? बैंक क्यास बुक, बैंक नगदी किताब र बैंक पासबुक भनेको बैंक स्टेटमेन्ट बिच के कति कारणले रकम भिन्न हुन्छ, त्यही भिन्न परेको भिन्न हुन्छ भनेर अथवा भिन्न परेको कुरा पत्ता लगाएर हिसाब मिलान गर्नका लागि उठाउने विवरण चाहिँ रिकन्सिलिएसन स्टेटमेन्ट हो। र त्यो क्यासबुक र पासबुकमा के कति कारणले रकम भिन्न पर्छ अथवा फरक पर्छ, मिल्दैन, टाइअप हुँदैन भन्ने विषय चाहिँ यसको महत्त्वपूर्ण विषय हो है। यही फरक पर्नुका कारणले गर्दा यो स्टेटमेन्ट बनाउनु परेको हो। तसर्थ यो विषय महत्त्वपूर्ण छ, ध्यान दिने है। ल हेर्नुहोस् त, किन त भन्दा ल एउटा विषय पहिला भन्छु। अघि भनेको थिएँ नि, कार्यालयले चेक इस्यु गर्यो, चेक जारी गर्यो, साट्नका लागि ब्याङ्कमै पुगेन, एउटा विषय। अर्को, कार्यालयले चेक इस्यु गर्यो, ब्याङ्कमा गयो, तर ब्याङ्कमा पेन्डिङ भयो, चेक साट्न पाइएन अथवा त्यहाँ क्लियरेन्समा राखेन, पेन्डिङ भयो। अर्को विषय, कार्यालयले को नाममा ब्याङ्कमा खाता थियो, ब्याङ्कले विभिन्न सेवा शुल्क काटिदियो, जस्तै हजुरको हाम्रो ब्याङ्कबाट के अरे एटिएम शुल्क अथवा हजुरको मोबाइल ब्याङ्किङ रिन्यू अनेक अनेक भनेर चार्ज भनेर काटिदिन्छ नि, त्यस्तो अवस्थामा ब्याङ्कमा पैसा घट्छ, यतातिर हिसाब हुन्न। अथवा अर्को विषय के हुनसक्छ भन्दा ब्याङ्कको जुन के अरे कार्यालयको खातामा ब्याङ्कमा कुनै ग्राहकले सिधै लगेर ब्याङ्कमा पैसा जम्मा गरिदियो, स्टेटमेन्टमा पैसा बढ्या हुन्छ, क्यास बुकमा बढ्या देखिन्न, फेरि उता धेरै यता कम हुन्छ। अथवा हजुर के हुनसक्छ भन्दा ब्याङ्कमा पैसा छ भने त्यो ब्याङ्कले के गर्छ, त्यसको ब्याज त्यहीँ के अरे खातामै जम्मा गरिदिन्छ। त्यस्तो अवस्थामा ब्याङ्क जुन पासबुक छ त्यसमा चाहिँ पैसा बढ्छ, क्यास बुकमा चाहिँ बढ्या हुन्न, बुझ्नुभयो भनेको। अथवा हजुरको ग्राहकको तर्फबाट ब्याङ्कले कुनै शुल्क त्यतैबाट तिर्दियो भने, पे गरिदियो भने उता चाहिँ पैसा घट्या हुन्छ, यता थाहा हुन्न। यी विभिन्न कारणले गर्दा क्यास बुक र पासबुक बिच रकम के हुन्छ, तल्लोमाथि हुन्छ, मिलान हुन्न भनेको है। त्यही नमिलेको रकम मिलाउन यो बनाइन्छ। यहाँ तल छ ल सार्ने, ल चेक जारी गरिनु तर सटहीका लागि बैंकमा पेश नगर्दा भन्नु न, सजिलो गरिनु भन्दा नि यसलाई गर्नु भन, अब भाषा मिलाउँ ल। चेक जारी गर्नु भने कार्यालय चेक जारी गर्नु तर साट्नका लागि ब्याङ्कमा पेश नगर्दा, एउटा विषय यो रकम फरक पर्ने कारण है। अर्को विषय हेर्नुहोस् त, चेक सटहीका लागि ब्याङ्कमा पेश गर्नु, ब्याङ्कमा पेश गर्नु तर पेन्डिङ रहनु, पेन्डिङ रह्यो, साटेन अथवा क्लियरेन्समा राखेन, ल त बुझाइएको थियो यताउता पऱ्यो ल, साटेन नि त, नन not sufficient fund भन्छ भन्नुहुन्छ, चेकको अप्रतिष्ठा भन्नुभएको छ, ठिक छ, डिसअनर अफ चेक भन्छ है, चेकको अप्रतिष्ठा लेखिहालौँ ल हेर्नुहोस्, चेकको अप्रतिष्ठा, चेक साट्न पठाएको थियो पैसा छैन, पठाउनु त पठायो यता घटायो पैसा यति दिइयो भनेर, उता त्यति पैसै छैन भनेपछि भएको पैसा नि साटेन, यता घटाइसक्यो, मिल्दैन है। ठिक छ। अब अर्को हेर्नुहोस् त, ग्राहकको खाताबाट विभिन्न सेवा शुल्क कटौती गर्दा, कटौती हुँदा भन्ने पनि हुन्छ है। ब्याङ्कले चाहिँ ग्राहकको खाताबाट भनेको ब्याङ्कले भनेको है, ब्याङ्कले ग्राहकको खाताबाट विभिन्न सेवा शुल्क कटौती गरिदेऊ भनेपछि उता चाहिँ अथवा काट्यौ के है। अनि अर्को विषय के हुन्छ भन्दा ग्राहकको खातामा बैंकले ब्याज रकम जम्मा गर्दा, यस्तो अवस्थामा फेरि क्यास बुकमा हुन्न, बुकमा देखिन्न, ब्याङ्कमा मात्र हुन्छ है। चेकको अप्रतिष्ठा भनेको क्यास बुकमा चाहिँ हुन्छ, पासबुकमा चाहिँ घटिया हुन्न फेरि है। इन्ट्रेस्ट ब्याङ्किङ चार्जले गर्दा भन्नुभएको छ, ठिक छ। अनि अर्को विषय के भने भन्दा सेवाग्राहीले सिधै बैंक खातामा क्या त, सेवाग्राहीले सिधै बैंक खातामा रकम जम्मा गर्दा अथवा बैंक खातामा लगेर रकम जम्मा गरिदियो भने कार्यालयको क्यास बुकमा चाहिँ देखिन्न, तर पासबुकमा अथवा स्टेटमेन्टमा चाहिँ बढेको देखिन्छ है। भन्नु भनेको सेवाग्राहीले सिधै बैंक खातामा रकम जम्मा गर्दा। अर्को विषय के भने भन्दा बैंकले ग्राहकको तर्फबाट, बैंकले ग्राहकको तर्फबाट हेर्नुहोस् त कुनै रकम वा किस्ता क्या त भुक्तानी गरिदिँदा। अनि अर्को विषय के भन्ने भन्दा कार्यालय तथा बैंकको कारोबारमा गल्ती तथा त्रुटि हुँदा ल आदि भने पनि हुन्छ। यो त्रुटि हुँदा जस्तै 1 लाख रुपियाँ चाहिँ चेक दिएको थियो, 10 लाख रुपियाँ भनेर हिसाब राख्यो भने त के हुन्छ, जोड्दै जाँदा 10 लाख घट्यो भने देखिन्छ, ल्याउँदा मिल्दैन, मानवीय त्रुटि हुनसक्छ अथवा ब्याङ्कले त्रुटि गर्न सक्छ। यस्तो अवस्थामा पनि तलमाथि हुनसक्छ, त्यो त्रुटि पत्ता लगाउने भन्ने विषय हो है। केही पनि छैन, यो यसको सबैभन्दा महत्त्वपूर्ण विषय हो, सम्झिने, ध्यान दिने, धेरै लामो पनि छैन, यति छ है। आठवटा बुलेट लेखौँ हामीले है। ल सारम सजिलो रहेछ भन्नुहुन्छ, तर सबैभन्दा महत्त्वपूर्ण विषय हो है। सकिन्छ।